दमक ४ स्थित प्राकृतिक उपचार केन्द्र पछिल्लो समय विभिन्न रोगबाट पीडित नागरिकहरूको उपचारको भरपर्दो केन्द्र बन्दै गएको छ। विभिन्न अस्पतालहरूमा गएर पनि निको नभएका रोगहरूको प्राकृतिक तथा होमियोपेथिक पद्धतिबाट सफल उपचार हुँदै आएको यो केन्द्रमा अहिले सबै जसो उमेर समूहका बिरामीहरू धाउन थालेका छन्। दमक १०का जितबहादुर धिमाललाई पाइल्स रोग लाग्यो। उहाँ उपचारका लागि धेरै अस्पताल धाउनुभयो, ठूलो रकम पनि खर्च गर्नुभयो, तर उहाँको समस्या ज्यूका त्यौँ, रोगबाट मुक्त हुनुको सट्टा झन रोगले सताउन थाल्यो। पछि उहाँ दमक ४को प्राकृतिक थेरापीमा पुग्नुभयो। यहाँको उपचार पद्धतिले अहिले धेरै आराम भएको अनुभव सुनाउनुहुन्छ।
यो मेरो सबैभन्दा पुरानो चाहिँ पाइल्स थियो सर, पाइल्स थियो होइन। धेरै ठाउँ मैले उपचार गरेँ। म इन्डिया बस्थेँ पहिले, इन्डियामा पनि मैले उपचार गरेँ। अनि त्यहाँबाट इन्डिया पहिले बस्दाखेरि चाहिँ मलाई पाइल्स थिएन। कतार गएँ होइन, कतार गएपछि चाहिँ बिचमा झ्याम्मै पाइल्सले भेटायो। अनि कति दबाई खाएँ मैले, के गरेँ भएन। अनि रिटर्न आएर मैले आफ्नै टिकट काटेर आएको थिएँ नेपाल आएर, अनि त्यहाँबाट इलाज गरेर गएँ। यहाँ पारी बोर्डर पारी गएर पनि इलाज गरेँ मैले, बाँधेको थियो डोरी तर भएन, सक्सेस भएन। उहाँ गएर फेरि टिकट काटेर गएँ रिटर्न, अनि फेरि उहाँ गएपछि त्यस्तै भयो। अनि डक्टरमा धाको धाई धाको धाई गर्ने होइन। अनि त्यहाँबाट अनि त्यो फिलिपिनी डक्टरले भन्यो, अब त नेपाल गइस् भने फर्केर नआइज भनेर भन्यो। अनि त्यसैले अनि त्यहाँबाट अनि जसो तसो गरेर 3 वर्ष पुर्याएर म आएँ। अनि आएर इन्डिया गएको, इन्डियामा पनि दबाई खाँदै खाँदै गरेको दिल्लीतिर होइन, दिल्लीको सबैतिर डक्टरमा चेकअप पनि गराएँ तर भएन। अनि लास्टमा अनि त्यहाँबाट यहाँ पनि दबाई खाँदैछु, हल्का फुल्का खाँदै थिएँ अस्ति अस्ति। अनि यहाँ झलक्क यो हाम्रो यो भाटभाटे पूर्वबाट आउँदाखेरि भाटभाटेभन्दा अलिकति क्रस गरेपछि यहाँनिर मैले बोर्ड देखेँ। बोर्ड देखेपछि आएपछि चाहिँ अनि सोधेँ मैले, सोधेपछि उहाँले भन्नुभयो यस्तो यस्तो इलाज हो, अनि ठिक छ नि त म आउँछु इलाज गर्नलाई भनेर एक दिन टाइम मिलाएर आएर अनि त्यहाँबाट दबाई लिएर गएको। 2 महिना भयो अहिले चट्टै भएछ मेरो।
शिवसताक्षीको झिलझिलेकी मनमाया लिम्बूलाई पनि दाँतले सताएको थियो। अन्त जाँदा गरेका उपचार र सेवन गरेका औषधिले समेत काम नगरेपछि प्राकृतिक उपचार र त्यसको औषधिको प्रयोगले जाति हुने अपेक्षासहित उहाँ यहाँ आउनुभएको हो।
आउनु त म त एक वर्षै भयो आएको, हिजो अस्तिदेखि दबाई गर्दैछु। यो दागको लागि, दागको दाग उहाँले दबाई दिएपछि निको हुँदैछ।
दाग, अहिले राम्रै हुँदैछ?
राम्रै हुँदैछ, हुँदै छैन, अस्तिको जस्तो भएको छैन, राम्रै छ।
खास गरी ढाड भाँचिएको, मर्केको, पुरानो दुखाइ, दाँत किराले खाएको, दिशा गर्दा रगत जाने, कान पाक्ने, दुख्ने, आगोले पोलेको तथा दाँत चिलाउने जस्ता रोगहरूको वैदिक विधिद्वारा उपचार गरिने यसका सञ्चालक वीरसिंह घिसिङ बताउनुहुन्छ।
यहाँ भाटभटेनी पश्चिम उत्तरपट्टि प्राकृतिक उपचार बोर्ड राखेर एउटा बसेको छु र मैले गर्ने भन्ने उपचार भने चाहिँ प्राकृतिक विधिबाट तपाईँको विशेष गरी हाड जोर्नी भाँचिएको, म आफै पनि 10 वर्ष अगाडिबाट चाहिँ अब घातक दुर्घटनामा परेर चाहिँ अहिले पनि हाल पनि अपाङ्ग नै छु भन्दा पनि हुन्छ। अब यही अब वैद्य टिमबाट हाम्रो गुरुहरू अथवा हामीहरू हाम्रै अब यो टिमबाट चाहिँ प्राकृतिक उपचारबाट अहिले यतिको हिन्डुल गर्नु सक्ने र अब अरूलाई पनि उपचार दिन सक्ने छु। र अरू भन्दाखेरि मैले प्राकृतिक विधि भन्नाले तपाईँको विशेष खालको योगाहरू, तपाईँको समस्या अनुसारको दाँतको समस्या छ भने दाँतको योगाहरू पनि सिकाइन्छ भने अब तपाईँको श्वास प्रश्वासबाट चाहिँ गरिने योगाहरू र विभिन्न अब हाड जोर्नीको दुखाइहरू म पनि विशेष खालको योगा र मसाजहरू पनि हामी गर्छौँ। यही प्रविधिबाट चाहिँ हामीहरू चाहिँ अब अर्को हर्ष पाइल्सहरू भन्छन् मान्छेको। अब यहाँ चाहिँ अब कति मान्छेहरू चाहिँ हर्ष पाइल्स भएर चाहिँ कति ठाउँमा अब ट्रिटमेन्ट गर्दा पनि हरेकका अब अपरेसनहरू गर्दा पनि सफल नभएर चाहिँ धेरैजना आउनु भएर चाहिँ अब सफल भएर जानुभएको छ। यहाँहरूले पनि अहिले हेरिहाल्नुभयो, यहाँ उहाँहरूले चाहिँ इन्टरभ्यू दिइसक्नुभएको छ। र तपाईँहरू पनि यदि त्यस्तो चाहिँ अब दिशाबाट ब्लड जाने, हर्ष पाइल्सले चाहिँ एकदम दुःख दिइरहने भने चाहिँ अब यो चाहिँ लोकेसनमा दमकमा तपाईँहरू आउन सक्नुहुन्छ र सफल उपचार पाउन सक्नुहुन्छ।
2047 सालदेखि आफूले विभिन्न वैदिकहरूसँग काम गरेको र त्यही अनुभवका आधारमा अहिले आफ्नै प्राकृतिक उपचार केन्द्र स्थापना गरेर सेवा दिने कामको सुरुवात गरेको उल्लेख गर्नुभयो। यदि तपाईमा पनि कुनै पनि प्रकारका पुराना दुखाइ छ र लामो समयदेखि उपचार गराउँदा जाति भएको छैन भने अनि प्राकृतिक उपचारमा विश्वास लाग्छ भने तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। दमक ४ स्थित भाटभटेनी सुपर मार्केटको अगाडिबाट आस्था कलेज गेट हुँदै कोल्ड स्टोरसँगै रहेको यस उपचार केन्द्रको सम्पर्क नम्बर ९८४२३ २५६३४ र ९८२६३ ५९४४४ रहेको छ।